यी अपराधीहरूलाई पक्रेर ल्याउन सक्दैन भने यो नेपाल सरकार, त्यसका मातहतका सुरक्षाकर्मीहरू जुन अहिले बालवाला छन्, होइन भने हामीलाई जिम्मा दियोस् न, हामी लिएर आउँछौँ तिनलाई। हामीलाई कसरी ल्याउनु पर्छ भन्ने हामीलाई पनि थाहा छ, कसरी गोली हान्नुपर्छ भन्ने हामीले पनि जानेका छौँ। हामीले जीवनभर सिकेको त्यही नै हो, हामीसँग अरू छैन। दुर्गा प्रसाईले सार्वजनिक रूपमा माफी माग्नुपर्छ।
होइन भने आजैबाट सुरु गर्नुहोस्, आजैबाट सुरु गर्नुहोस्। भोलि तपाईँ पनि रिटायर हुनुहुन्छ, भोलि तपाईँलाई पनि जुत्ताका माला लगाइन्छ, तपाईँलाई पनि अपहरण गरिन्छ, यो सोच्नुहोस्।
घटनामा संलग्न, घटना घटाउन संलग्न भएका पात्रहरूलाई कानुनी दायराभित्र ल्याउन दुर्गा प्रसाईं पहल कदमी गर्दैनन् भने दुर्गा प्रसाईंको यो अन्तिम यात्रा हो, यो ओह्रालो यात्रा हो र दुर्गा प्रसाईंको अवसानको यात्रा पनि।
सोझा सिधा जनता, सुरक्षाकर्मी कसैले पनि बाँच्न नपाउने स्थितिमा अगाडि बढिरहेको यो जुन गतिविधि छ नि, गतिविधि हेर्दा यो लङ्गडो सरकार यत्रो के अरे चाहिँ नि अन्याय अत्याचार गर्दाखेरि हेर्छ। हामी त्यस्तो कम्ती होइनौँ। हामी चुनौती दिएर भन्न सक्छौँ कि पूर्व सुरक्षाकर्मीहरू भनेको यो सातवटा सङ्गठन कस्तो हो भने हामी बोलाएको बेला आउँछौँ है भनेर आफ्ना कपडा चाहिँ जुन लगाएका कपडाहरू खोलेर बुझाएर भरपाई गरेर आएको हामी हौँ। यदि एकान्तमा एक्लै बोलाएर जुत्ताको माला लगाएर गोली हान्छु भनेर यदि साहसिक गर्नु थियो भने उहाँलाई जनाउँदिएर तपाईँलाई हामी यो गर्दैछौँ, तपाईँ यस्तो भने भएदेखि बेग्लै हुन्थ्यो। यो एउटा चाहिँ नि एकल बोलाएर एउटा जुन अन्यायपूर्ण गरिरहेछ, प्रसाईको आन्दोलनको नाममा अराजकताको गतिविधि जुन भइरहेको छ नि, यसलाई हाम्रो पूर्व सुरक्षाकर्मी परिषदको म सचिवको हैसियतबाट घोर भर्त्सना गर्छु। र नेपाल सरकारले यस्तो हुँदा पनि ती अपराधीहरूलाई पक्रेर ल्याउन सक्दैन भने यो नेपाल सरकार, त्यसका मातहतका सुरक्षाकर्मीहरू जुन अहिले बालवाला छन्, होइन भने हामीलाई जिम्मा दियोस् न, हामी लिएर आउँछौँ तिनलाई। हामीलाई कसरी ल्याउनु पर्छ भन्ने हामीलाई पनि थाहा छ, कसरी गोली हान्नुपर्छ भन्ने हामीले पनि जानेका छौँ। हामीले जीवनभर सिकेको त्यही नै हो, हामीसँग अरू छैन। त्यस भएको हुनाले म के भन्न चाहन्छु भने हाम्रो डिएसपी साहबमाथि जुन अपराधकरण गरियो त्यसका मतियार अब हामीले पनि भिडियो हेरेरै जानेको हो, दुर्गा प्रसाईको नाम लिएको छ। त्यस दुर्गा प्रसाईले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। मतियारहरूलाई चाहिँ दुर्गा प्रसाईका यस्ता व्यक्ति जस्तै हाम्रो अघि उत्तर कुमार श्रेष्ठज्यूले भन्नुभयो, हाम्रो अगाडि वक्ता, त्यस्ता मान्छेहरूलाई चाहिँ नि अगाडि पछाडि लगाएर आफू चाहिँ नि गएर सारा फाइनेन्सियल खत्तम बनाइदिएर यो अराजकता गतिविधि बढाएर ऊ राज्य गर्छु, राजा बन्छु भनेर अगाडि बढ्छन् भने यस्ता अराजक व्यक्तिलाई कारवाही गर्न नसक्ने यो लङ्गडो सरकार छोडे हुन्छ। हामीलाई दियोस्, हामी गर्न सक्छौँ, हामीसँग अनुभव छ कसरी गर्नुपर्छ भन्ने। त्यस भएको हुनाले म लास्टमा के भन्न चाहन्छु भने तुरुन्त यो अपराधलाई चाहिँ नि प्रसाई लगायत त्यसका गुन्डाहरूले माफी माग्नुपर्छ, त्यसलाई कारवाही हुनुपर्छ र हाम्रो डिएसपी साहबले क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुराहरू राख्दै म
डिएसपी केपी शर्माज्यूमाथि जुन व्यवहार गर्यो, यो अभद्र व्यवहार, अराजकता र यस्तो अपराधको चाहिँ घोर भर्त्सना गर्छु। यो भर्त्सना गर्न योग्य पनि छ। हामीलाई लागेको छ दुर्गा प्रसाईजीले राजनीतिक हिसाबमा केही राम्रो काम गर्नुहुन्छ, ठिक छ राजनीति गर्नुहुन्छ भन्ने लागेको थियो, तर अभद्र व्यवहार गर्ने मान्छेहरू पालेर अभद्र व्यवहार गर्ने हो र? दुर्गाजीको बारेमा उहाँको इतिहास उहाँले नै आफैले भन्नुहुन्छ, कुन कुन सङ्गठनमा बसेर कुन कुन काम गर्नुभयो, के के गरेर आउनुभयो, कुन कुन जेलमा बस्नुभयो, सबै उहाँकै इतिहास आफैले भन्नुभएको छ, हामीले केही भन्नै पर्दैन। हो, हिजोको 47 सालको संविधानलाई पनि कुल्चिँदै हुनुहुन्थ्यो र जति बेला तपाईँ जुन राजनीतिक पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीले पार्टीको सक्रियतामा बनाएको संविधान 2072 हो, त्यसमा तपाईँ पनि पार्टीमा हुनुहुन्थ्यो र त्यो पार्टीले बनाएको संविधान हो। त्यो संविधानलाई पनि कुल्चिँदै तपाईँका स्वार्थ पुरा भएनन् भनेर विद्रोह गर्नुभयो, त्यसको लागि पनि ठिक छ, विद्रोही पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि विद्रोह गर्नुहुन्छ, त्यसमा कुनै आपत्ति रहेन। तर अराजकता गर्ने नै हो भने, अर्कोले पनि अराजकता गर्ने हो भने हुन्छ के? उपलब्धि हुन्छ के राज्यको लागि? राज्यको लागि उपलब्धि हुने खालको काम गर्ने कि गुन्डागर्दी गर्ने, अपराध गर्ने, अराजकता गर्ने, यस्तो खालको कामलाई पहिले सचेत हुनुहोस्। र तपाईँको नाम लिएर त्यहाँ गरिएको हुनाले हामीलाई तपाईँप्रति पनि चित्त दुखाइ हो। यदि तपाईँप्रति तपाईँले पालिए पुलिस पोषित मान्छे तिनीहरू होइनन् भने स्वतन्त्र रूपमा कारवाही गर भन्नुहोस्, खुलेआम आउनुहोस्, संसार जगतमा भन्नुहोस्, तपाईँकोसँग सम्बन्धित मान्छे होइनन् भने, हो भने तपाईँले कारवाही गर्नुहोस् र पुलिसमा ल्याएर जिम्मा लाउनुहोस्। त्यो तपाईँको नैतिकता हो, तपाईँको जिम्मेवारी हो। आइदर then सधैँ यसरी गुन्डागर्दी गरेर हिँड्ने, विद्रोही गर्ने भने के नेपालमा भएका सबै जनताहरू विद्रोह गर्ने? पूर्व डिएसपी शर्मा एक्लै हुनुहुन्छ भन्ने सोचेको होला, त्यसको पछाडि पूर्व सुरक्षाकर्मी परिषद र धेरै चाहिँ भूतपूर्व सङ्गठनहरू, सुरक्षाकर्मीका, भूतपूर्व सुरक्षाकर्मीका सङ्गठनहरूको ध्यान आकर्षण भएको छ। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। तपाईँ एक्लैले दुई चार पाँचजनालाई हल्ला गरेर निस्किन्छन् भने पूर्व सुरक्षाकर्मीले हल्ला गरेर हामी सङ्गठित भयौँ भने र भएका छौँ, फेरि सङ्गठित भएर तपाईँको खिलाफ अथवा विद्रोहीको किसिमको काम गर्नु पऱ्यो भने त्यसको रिजल्ट तपाईँले भोग्नुपर्छ। अघि नै एकजना मित्रले भनिसक्नुभयो, महँगो पर्छ। यस्तो खालको काम तपाईँले नगर्नुहोस्। हिजो तपाईँ विद्रोही भएर बन्दुक पड्काउँदै गर्दा पनि हामीसँग बन्दुक फेस टु फेस गर्दाखेरि तपाईँले चलाएको बन्दुक हुँदा फेस टु फेस गऱ्यौँ, पछि तपाईँ सुरक्षित हुन्छु भन्नुभयो भने तपाईँको त्यति बेला विद्रोह गर्ने शत्रुको रूपमा रहेको व्यक्तिलाई पनि हामी सुरक्षा गर्ने राष्ट्रको सुरक्षाकर्मी हो। जो व्यक्तिले राष्ट्रको लागि धेरै लामो सेवा गरेको, कानुनको कार्यान्वयन गर्ने संस्थामा बसेर राष्ट्रको सेवा गरेको हो, गुन्डागर्दी गरेको होइन। उहाँ रिटायर हुनुभएको छ अनि संविधानले दिएको स्वतन्त्र अभिव्यक्ति दिन पाउने अधिकारलाई प्रयोग गर्दै उहाँले दुई चार शब्द बोल्दैमा के जुत्ताकै माला लाउनुपर्छ, अभद्र व्यवहारै गर्नुपर्छ? के अरूले जान्दैनन् त्यसो गर्न? के गुन्डा नै परिचालन गर्नुपर्ने हो भने त्यो पनि फरक विचारले हामी पनि सोच्न बाध्य हुनेछौँ। त्यसकारण यसलाई तपाईँले गरेको होइन, तपाईँको सङ्गठनको होइन भने तपाईँको सङ्गठन हो भने पुलिसमा ल्याएर बुझाउनुहोस्, हो भने कारवाही गरेर सङ्गठन बुझाउनुहोस्, होइन भने त्यसको अभिव्यक्ति दिनुहोस्। हामी यति नै मात्रै अनुरोध गर्छौँ। धेरै कुराहरू साथीहरूबाट आइसक्यो, यसमा धेरै जान्न। अब प्रसङ्ग बदलिएर म के कुरा राख्छु भने नेपाल प्रहरी भन्ने सङ्गठन जुन छ, यो सङ्गठन नेपालको राज्यको कानुनलाई कार्यान्वयन गर्ने इकाइ हो। त्यो सङ्गठन राज्यमा भएका सम्पूर्ण कानुनलाई त्यसलाई चाहिँ एक्सर्साइज गर्ने सङ्गठन हो। र कुन अपराध भयो, के अपराध भयो भनेको बेसिक ट्रेनिङदेखि लिएर वरिष्ठ अफिसर अथवा आइजी हुने बेलासम्म ती ट्रेनिङहरूले बुझाइरहेको, जानकारी भइरहेको र पोख्त व्यक्तिहरू हुनुहुन्छ प्रहरी सङ्गठनमा। हो, के अपराध भइरहेको छ अनि हेरिराख्नेलाई प्रहरी सङ्गठन चाहिने हो र? म प्रहरी सङ्गठनका श्रद्धेय आइजी साहबलाई र सङ्गठनका सम्पूर्ण वरिष्ठ अधिकारीहरूलाई के अनुरोध गर्छु भने अपराधमाथि अपराध भइरहेको छ र अपराधलाई नियन्त्रण गर्न सकिरहेको छैन, यसलाई कसरी गर्नुपर्छ भन्ने त चिन्तन त पक्कै भएको होला। होइन भने आजैबाट सुरु गर्नुहोस्, आजैबाट सुरु गर्नुहोस्। भोलि तपाईँ पनि रिटायर हुनुहुन्छ, भोलि तपाईँलाई पनि जुत्ताका माला लगाइन्छ, तपाईँलाई पनि अपहरण गरिन्छ, यो सोच्नुहोस्। त्यसकारण प्रहरी सङ्गठन, सिङ्गो प्रहरी सङ्गठनले प्रहरी, भूतपूर्व प्रहरी कर्मचारी भनेको तपाईँको सङ्गठनको मान्छे हो र तपाईँले हामी पूर्व सुरक्षाकर्मीहरूलाई कसरी हेर्नुहुन्छ र अपराधलाई कसरी हेर्नुहुन्छ त्यो तपाईँको दृष्टि हो। तर व्यक्तिगत हिसाबमा राज्यको नागरिकलाई एउटा प्रहरीको वरिष्ठ अफिसरलाई जुत्ताको माला लगाइन्छ, आफ्नो विचार राख्न पाइँदैन। हो, दुनियाँले राजनीति गर्नुहुने, पूर्व सुरक्षाकर्मीले राजनीतिको दुई चारवटा शब्द बोल्नु नहुने, अभिव्यक्ति दिने त संविधानले व्यवस्था गरेको छ। त्यसकारण यो कुरालाई प्रहरी सङ्गठनले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। अन्तिममा पूर्व डिएस साहबले आफूलाई अभद्र व्यवहार गर्यो भनेर किटानी दरखास्त दिनुभएको छ प्रहरी परिषद गौशालामा। गौशालाको डिएसपी साहबलाई म के अनुरोध गर्छु भने तपाईँलाई के कस्तो निर्देशन छ, तर तपाईँलाई कानुनी अधिकार त छ नि। निर्देशन एकातिर हुन्छ तर कानुनी अधिकार एक ठाउँमा छ, हुन्छ। त्यसकारण तपाईँको आफ्नो अधिकारलाई प्रयोग गर्दै यो अपराधलाई ध्यानपूर्वक र एकदम गम्भीर भएर सोचेर यसलाई कारवाही गर्नुहोस् भनेर सुझाव दिन चाहन्छु। यस्तै अपराध भइराख्ने हो भने प्रहरी सङ्गठनको अथवा विभिन्न ठाउँमा रहेका प्रहरीका इकाइहरूको उपस्थितिको के जरुरी हुन्छ? किन प्रहरी सङ्गठन चाहिन्छ? किन प्रहरी चाहिन्छ? किन प्रहरीका विभिन्न इकाइहरू चाहिन्छ? हैन, अपराधलाई नियन्त्रण गर्ने हो नि। पहिले पुलिसको जिम्मेवारी के हो भन्दाखेरि अपराधलाई हुन नदिने हो पहिलो, हैन। अपराध नियन्त्रण भनेकै त्यही हो, पहिलो अपराध हुन नदिने हो, दोस्रो अपराध गरेको व्यक्तिहरूलाई डिटेक्सन गर्ने हो, छानबिन गरेर अनि त्यसपछि पनिसमेन्टको लागि जिम्मा लाउने हो नि अदालत। अनि त्यसो भए के त वर्दी लाएर हिँडेको, हिजो मैले पनि त्यही वर्दी लगाएको थिएँ, डिएसपी साहबले पनि जो अभद्र व्यवहारमा पर्नु उहाँले पनि वर्दी लगाएको थियो। यो के वर्दी लगाएकोले अहिले के हामीलाई त्यसरी व्यवहार गरेको देख्दाखेरि र तपाईँहरू चुप लागेर बसेको देख्दा यो हामीले लगाएको वर्दी पनि कस्तो खालको थियो, किन लगाइएको छ भन्ने प्रश्न खडा भएको छ। डिएसपी साहब, तपाईँ पहिले सोच्नुहोस्, तपाईँको वर्दीको पनि मूल्याङ्कन गर्नुहोस्, तपाईँको कानुनी अधिकारको मूल्याङ्कन गर्नुहोस्, तपाईँको क्षमताको मूल्याङ्कन गर्नुहोस् र तपाईँको जुन कार्यशैली छ त्यसलाई पनि अभिवृद्धि गर्दै एउटा सच्चा राष्ट्रभक्त हुन कोसिस गर्नुहोस्। होइन भने त्यो वर्दी लगाएको अनि अर्कालाई भएको त हो नि भन्ने सोच्नुहुन्छ भने भोलिका दिनमा वर्दी लगाएको पुलिसलाई पनि जुत्ताको माला लाउने र अब यस्तो अभद्र व्यवहार गर्ने दिनहरू फेरि पनि खुलेर आउनेछन्। त्यसकारण यसलाई छेक्ने हो भने सिङ्गो प्रहरी सङ्गठन र गौशाला प्रहरीले यो ध्यानपूर्वक काम गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। यो ध्यान आकर्षण पनि हो। यदि यसरी गरी जाने हो भने के हामी भूतपूर्व प्रहरी सङ्गठन सङ्गठित छैनौँ? हामीसँग लाखौँको सङ्ख्या छ, जिल्ला जिल्लामा हाम्रो सङ्गठन छ, गाउँ गाउँमा टोल टोलमा प्रत्येक निकायमा हाम्रो सङ्गठन छ। के भोलि हामीले पनि विद्रोह गर्ने? के गोली ठोक्न हामीले जानेको छैन? हामीले दर्जनौँ, 6 दर्जनभन्दा बढी ट्रेनिङ मैले गरेको छु, हरेक ट्रेनिङमा गोली ठोकेको छु। के गोली ठोक्न हामीले जानेको छैन? सबै मेरा साथीहरू गोली ठोक्ने मात्रै तालिम गरेर आएको। के बन्दुक चलाउन हामीलाई आउँदैन? के अभद्र व्यवहार गर्न हामीलाई आउँदैन? के राज्यमा कुन कुन समयमा के के घटना घट्यो हामीलाई थाहा छैन? वर्षौँसम्म राज्यको जिम्मेवारी लिएर कानुनलाई कार्यान्वयन गरेर हिँडेको व्यक्तिहरू हामी यो गर्न चाहँदैनौँ। तर सिङ्गो सङ्गठन र सिङ्गो देशभरिका जनताहरूले यो बुझ्नु जरुरी छ, दुर्गा प्रसाईजी र दुर्गा प्रसाईको नाम लिएर जुन व्यक्तिले अभद्र व्यवहार गरेको छ यस्तोसँग सचेत हुनुहोस्। नचाहिने काम गर्ने व्यक्तिहरूलाई भोट दिने, नचाहिने व्यक्तिलाई पछि लागेर जाने यो कुनै पनि नागरिकको अधिकार होइन, त्यो जिम्मेवारी पनि होइन। यदि सङ्गठित हुने भने नियम कानुनलाई मान्नुहुन्छ भने कानुनको व्यवस्था कसरी गरिएको थाहा छ? तपाईँको सम्पूर्ण देशभरिका जात विजातका सम्पूर्ण मानिसहरूको उपस्थितिमा सबैको सहमतिमा यो यो मुद्दा, यो यो धारा, यो यो काम है, यसो यसो गर्नुपर्छ भनेर राज्यको व्यवस्था गरेको होइन र सबैको सहमतिले कानुन बनेको होइन र?
विश्वास लागेन, उहाँले फरक मत राख्नुभयो। के दुर्गा प्रसाईलाई जता भेटे पनि मालाले जप्नु पर्ने हो? तिलकुस लिएर जान पर्ने हो? के चाहिँ दुर्गा प्रसाईको अभियानमा फरक मत राख्दा यो देशमा बाँच्न नपाइने हो? या त्यस्तै अरू कुनै कुनै समूहको विषयमा आफूले फरक मत व्यक्त गर्दा सध्य सग्लो हुन नपाइने हो? प्रश्न यहाँ हो। त्यसकारण यो अराजकता हो, यो गुन्डागर्दी हो। दुर्गा प्रसाईको त्यहाँ बकाइदा नाम लिएको छ। अब दुर्गाजीको आन्दोलन गुन्डागर्दीतिर उन्मुख भएको हो, हामीले त्यसरी बुझ्नुपर्ने अवस्था सिर्जना भएको छ। दुर्गा प्रसाईको आन्दोलनमा दुर्गा प्रसाई को हुन्? कि उनका बारेमा टिक्का टिप्पणी गर्न नहुने? उनको आन्दोलनको बारेमा टिक्का टिप्पणी विश्लेषण गर्न नहुने? र दुर्गा प्रसाईले आफैले लगाएका थुप्रै नाराहरू कन्ट्रोभर्सियल छन्, विरोधाभासयुक्त छन्, होइन? ब्याङ्कबाट लोन लिएको छ, तिमीहरूको लोन टोटल फ्री। दुर्गा प्रसाई यस्तो राज्य कहिले बनाउँछन्?
होइन, कसैले लोन लियो, लोनको दुरुपयोग गरे पनि हुनसक्छ। त्यसको छानबिन नगरी राज्यले राज्यका विभिन्न चाहिँ वित्तीय निकायहरूबाट जसले जति लोन लिए त्यो माफी 20 लाखसम्म माफी अरे। दुर्गा प्रसाईलाई भर्खर प्रधानमन्त्री बनाइदिँदा त्यो कामयाबी हुन सक्छ? देशको अर्थतन्त्र कहाँ पुग्छ? भनेपछि आर्थिक हिसाबले समाजमा मुलुकमा आर्थिक अराजकता निम्त्याउने पात्र हुन् दुर्गा प्रसाई पहिलो रूपमा, र त्यो उनको अभिष्ट पुरा हुन चाहिँ बेठिक छ, यो आन्दोलनको तौर तरिकाहरू बेठिक छ भनेर कृष्ण दाईले केही अभिमत राख्नुभयो। त्यो राखे बापत उहाँले उहाँका सुण्ड मुसुण्डले जिब्रो काट्ने, गोली ठोक्ने, खाल्टो खनेर पुर्ने यो दुर्गा प्रसाईको नाममा आउँछ भने दुर्गा प्रसाईको अभियानको, दुर्गा प्रसाईको नियतको यसमा न्यायिकता छ भने दुर्गा प्रसाईले ती भिडियोमा देखेका मान्छेहरूलाई आफैले कारवाही गर्न नेपाल सरकार समक्ष, नेपालको कानुन समक्ष उहाँले कारवाही चलाउनुपर्छ कृष्ण दाईलाई बोलाएर। यदि दुर्गा प्रसाई जनताप्रति, समाजप्रति अराजकता होइन, उनले चलाएको गुन्डागर्दी होइन, उनले गुन्डा पालेका छैनन् भने उनले त्यो न्यायको बाटोमा कृष्णप्रसाद दाईलाई भेटेर ती पात्रहरूलाई चाहिँ कानुनी कठघरामा उनले उभ्याउन मद्दत गर्नुपर्छ। म थिइनँ, म नहुँदा यस्तो भएछ, उनले यता केटा परिचालन गरेर उनी बाहिर गएका होइनन् भनेर कसरी विश्वास गर्ने त? त्यसो भए क्वेसन यो आउँछ नि त, उनले भित्र यस्ता चाहिँ भुस्तिग्रेहरू परिचालन गरेका छैनन् भनेर कसरी विश्वास गर्ने? त्यसकारण दुर्गा प्रसाईको आन्दोलन अराजकताबाट सुरु भएको थियो, अराजकताको पराकाष्ठमा आइपुग्यो। अब दुर्गा प्रसाईको आन्दोलनको ओह्रालो अभियान हो। दुर्गा प्रसाई अब उठ्न नसक्ने अवस्थातिर जान्छन्, किनभने उनले यस्ता किसिमका मुस्तण्डलेहरू पालेका छन् भने उनको बदनियत थिएन, उनको सङ्गठनभित्र त्यहाँ पवित्र थिए भने उहाँको त चाहिँ छोराभन्दा नाति सरहका मान्छे छन्, एउटा बुढो मान्छेलाई त्यो किसिमको व्यवहार गर्ने ती कस्तो गिदी, कस्तो प्रशिक्षण दिएर हुर्काएका छन् त दुर्गा प्रसाईले? कस्तो स्कुलिङ दिन्छन् दुर्गा प्रसाईले, कस्तो विचार दिन्छन् एउटा वयोवृद्ध मान्छेलाई? गल्ती उहाँले गरेको होला अरे ल, एउटा बुढो मान्छेलाई कानुनी रूपमा उहाँले अपमान गर्नु हो भने कुरा राख्न सक्नुहुन्थ्यो होला। तिनै भाइहरू जो सहभागी थिए होइन, तिनीहरूले त्यो कानुनी रूपमा उहाँमाथि कुरा उठाउन सक्थे होलान्, बसेर संवाद गर्न सक्थे होलान्। एउटा बुढो मान्छेलाई हठात बोलाएर बेन्चमा घोप्टो पारेर बाँधेर एउटा निरीह बनाएर चाहिँ यति अपमान, क्रूरता, पाशविक यातना हो यो। कुनै समय अफ्रिकाको दादा इदी अमिनले यो किसिमको यातना गराउँथ्यो मान्छेलाई। भनेपछि आज दुर्गा प्रसाईको अभियानले त्यही दिन खोजेको हो। परिणाम त यदि उहाँले आलोचना गरेको कुरा हो भने दुर्गा प्रसाईलाई नेपाल प्रहरीले अविलम्ब जेल हाल्नुपर्छ। नेपाल प्रहरी सङ्गठनलाई उहाँले इलाममा बसेर आलोचना गर्दै गर्दा नेपाल प्रहरी चोर भनेको होइन, नेपाल प्रहरी चोरहरूको संस्था हो। राज्यको सुरक्षा अङ्गलाई सार्वजनिक रूपमा यसरी गाली गर्न पाइन्छ? यो नै गैर कानुनी हो। त्यसकारण नेपाल प्रहरीको चिफ साहब के हेरेर बस्नु भएको छ, आइजी साहब के हेरेर बस्नु भएको छ? दुर्गा प्रसाईलाई त्यो सार्वजनिक अभिव्यक्ति नेपाल प्रहरी सङ्गठनलाई त्यो तुच्छ शब्दले चाहिँ प्रयोग गरिएको छ। नेपाल प्रहरीले कसैले ठिक भनोस्, कसैले बेठिक भन्ला, आफ्ना आफ्ना मत होलान्, तर नेपाल प्रहरीले 24 घन्टा सुरक्षा गर्न छोडिदियोस् त, तपाईँ हामी घरैमा असुरक्षित हुन्छौँ। त्यसकारण सुरक्षा गरेको छ। सङ्गठनभित्र एकाध पात्रहरू खराब निक्लिएला, आचरण सङ्गठन विरोधी हुन सक्ला, त्यो एउटा पाटो भयो, त्यो पनि कानुनी दायरामा आउँछ। त्यसकारण दुर्गा प्रसाईले आफ्नो अभिष्ट पुरा गर्न समाजमा आतङ्क मचाउने सुरुवात गरेको हो यो। मैले चाहिँ यसरी बुझ्छु यसलाई, आतङ्क मचाउने सुरुवात गरेको हो, जो कि उनले अघोषित जङ्गबहादुर बन्न खोजेको हो, ताकि दुर्गा प्रसाईको बारेमा कसैले नेगेटिभ कमेन्ट गर्ने अथवा उनको आलोचना गर्ने हिम्मत नगरोस् भनेर सन्देश दिन खोजेका हुन्। यो निकै महँगो हुन्छ दुर्गा प्रसाईलाई, धेरै महँगो पर्नेवाला छ। उहाँले यसरी नै सार्वजनिक रूपमा नेपाली जनतासँग माफी माग्नुपर्छ। कृष्ण दाई पूर्व प्रहरी नायब परीक्षक कृष्णप्रसाद शर्मा पन्थीको उपस्थितिमा सार्वजनिक रूपमा माफी माग्न पर्छ हैन। र चाहिँ उहाँको जीवनमाथि धावा बोलिया छ र उहाँ आफैले पनि जीवन सुरक्षाको माग गर्नुपर्छ। ती गुन्डाहरू भोलि बाटोमा भेटेर त्यसै गर्दैनन् भन्ने के छ? उनीहरूले भोलि तँलाई गोली ठोक्छौँ भनेका छन्, अनि कृष्णप्रसाद पन्थीको भोलि काहीँ बाटोमा दुर्घटना भयो भने तिनै गुन्डाहरू जवाफदेही हुन्छन् कि हुँदैन? त्यसकारण यो जिम्मेवारी दुर्गा प्रसाईले लिने कि नलिने? यदि दुर्गा प्रसाईलाई थाहै छैन भने ती मान्छेहरूले दुर्गा प्रसाईको नाम किन लिए? दुर्गा प्रसाईले हामीलाई सारा साथ सपोर्ट सहयोग गरेका छन् किन भने? त्यो भने बापत मैले यसो गरे होइन, यी अराजक गुन्डा हुन्। दुर्गा प्रसाईले आफै कहाँ तिनीहरूका विरुद्ध उजुरी किन हालेनन्? अहिलेसम्म एक महिना भइसक्यो भनेपछि ती दुर्गा प्रसाईको संरक्षणमा छन् ती पात्रहरू। त्यसो हुँदा यस्ता किसिमका यहाँ चाहिँ नागरिक स्वतन्त्रताको कुरा, वैयक्तिक स्वतन्त्रताको कुरा, अभिव्यक्ति स्वतन्त्रताको कुरा राज्यको संविधानले ग्यारेन्टी गरेको छ। एउटा नागरिकले शिष्टतापूर्वक, मर्यादापूर्वक कसैको व्यक्तिगत जीवनमा असर नपर्ने गरी आफ्ना विचारहरू समाजको जुनसुकै ठाउँमा अभिव्यक्त गर्न पाउनुपर्छ, आफ्ना असहमतिहरू प्रकट गर्न पाउनुपर्छ। न कि तिख्रा ठुला हुनेहरूले मात्रै बोल्ने हो भने त हामी जस्ता साना दुब्ला पातलाको त यो देश होइन भन्नेमा पुग्यो नि त कुरो त। त्यसो हुँदा यो बलियाको मात्रै राज्य होइन, यो कानुनको राज्य हो, यो चाहिँ विचारको राज्य हो, दृष्टिकोणको राज्य हो। त्यो कुरा मान्छेले अपनाउन पाउनुपर्छ, आफ्ना अभिव्यक्तिहरू राख्न पाउनुपर्छ। यो दोस्रो पाटो हो। र यो अराजकतालाई टेवा दिँदै जाने राज्यले पनि जुन खालको चाहिँ अस्तव्यस्तता सिर्जना गर्न खोज्दैछ, यसले पनि समाजमा दुगुना चाहिँ अराजकता मौलाउने चाहिँ गर्दैछ। त्यसकारण सुरक्षा अङ्गले, न्यायिक राज्यका न्यायिक निरूपण गर्ने निकायहरूले अलिकति सचेतता अपनाउनु पर्ने देखिन्छ। त्यसकारण राज्य सञ्चालन गर्ने, राज्यको चाहिँ प्रमुख राजनीतिक जिम्मेवारी लिने होइन माननीय गृहमन्त्रीज्यूको ध्यान यसमा किन गएन? एक महिनासम्म आज जाहेरी दिएको पनि उहाँले चाहिँ 2 हप्ता जति भयो क्यार, ती समग्र मान्छेहरूलाई आजसम्म पक्राउ गरेको अवस्था छैन। त्यसकारण आम जनतालाई भ्रमित गरेर यो अराजक मान्छेले देश चलाउँछु भन्ने कल्पना गर्ने र आम मान्छेले त्यतातिर चाहिँ सहभागिता जनाउन खोज्नु चाहिँ अझ अँध्यारो गन्तव्यतिर चाहिँ हाम्रो समाज जान खोज्नु हो भन्ने मलाई लाग्छ। किनभने जसले मुलुकलाई नेतृत्व गर्छु, समाजका तमाम उत्पीडित मान्छेहरूलाई न्याय दिन्छु भन्ने मान्छेले तपाईँहरूको क्यामेरा फोकस गर्नुहोस्, यति वृद्ध मान्छेमाथि त्यो खालको दुर्व्यवहार गर्ने कार्यकर्ता उत्पादन गर्छ भने दुर्गा प्रसाईको अभियानबाट कोही पनि नेपाली सुरक्षित छैन। यो घटनाले त्यतातिर पृष्ठपोषण गर्छ राजनीतिक रूपले हेर्ने हो भने। त्यसो हुँदाखेरि उहाँ आफूले आफूलाई अझै धेरै सच्याउनु पर्नेछ। त्यसकारण एउटा चाहिँ प्रोपोगन्डा गरेर अथवा चाहिँ मान्छेलाई लालसा देखाएर केन्द्रीकृत गरेर यो किसिमको शक्ति निर्माण गर्नु समाज र राज्यका लागि पनि हानिकारक छ। त्यसकारण यस्ता कुराहरू कन्ट्रोल नगर्ने, तिनलाई नसच्याउने, आम जनताको बिचमा उहाँले चाहिँ माफी नमाग्ने र ती घटनामा संलग्न, घटना घटाउन संलग्न भएका पात्रहरूलाई कानुनी दायराभित्र ल्याउन दुर्गा प्रसाई पहल कदमी गर्दैनन् भने दुर्गा प्रसाईको यो अन्तिम यात्रा हो, यो ओह्रालो यात्रा हो र दुर्गा प्रसाईको अवसानको यात्रा पनि हो। किनभने कमिलाको पनि मर्ने बेलामा प्वाख पलाउँछ, यो प्वाख पलाउन सुरु गरेको हो। त्यसकारण दुर्गा प्रसाईजीको यो घटनासँग जोडेर यो अभियानलाई मैले कसरी बुझेको छु भने त्यो एउटा घना बाँसको जङ्गल हो, त्यहाँभित्र हामी नेपाली जनताहरूले कपुरको बोटको अपेक्षा गर्दैछौँ। त्यसकारण बाँसको जङ्गलभित्र कपुरको बोट हुर्किन सक्दैन, त्यहाँ कपुर पलाउँदैन। यो चाहिँ सपना हुन्छ, यो कस्तुरीले आफैले बिन्दा खोजे जस्तो हुन्छ। मान्छेहरू भ्रमित भएर एकचोटि गएर चाहिँ उही भँगेरो सिसामा ठोकिए जस्तो उडेर जान्छ, बाहिर देख्छ अनि सिसामा गएर ठोकिन्छ। दुर्गा प्रसाईजीको अभियान पनि त्यही सिसामा गएर ठोकिएर भँगेरो तल खसे चाहिँ यो हुनेवाला छ। त्यसकारण उहाँले अघि एकजना वक्ताले उहाँले भन्नुभयो त्यहाँ असल मान्छेहरू चाहिँ भित्रिन पाएनन्, त्यहाँ प्राज्ञ मान्छेहरूले स्पेस पाएनन्, त्यहाँ सचेत मान्छेहरूले स्पेस पाएनन्। अघि एकजना यहीँ पत्रकार सम्मेलनमा एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, मैले त्यो कुरालाई राम्ररी नोटिस गरेका थिएँ। त्यहाँ चाहिँ समाजका लागि गहिरो गरी सोच्ने र अध्ययन गर्ने मान्छेहरूले प्रवेशै पाएनन्। त्यसकारण त्यहाँ सर्टेन चाहिँ यो जादुगरी गरेर चाहिँ एकछिन पैसा छापे जस्ता पात्रहरूले अभियान चलाइएको छ। एकछिन बादल पनि केही समय लाग्छ हैन, एउटा बगैँचामा पनि हुस्सु लागेको बेला बगैँचा पनि मधुरो हुन्छ। दुर्गा प्रसाईको आन्दोलन त्यस्तै त्यस्तै हुँदैछ र चाहिँ अब दुर्गा प्रसाईको पनि त्यो आन्दोलन कति समयसम्म लिएर जाने भन्ने कुरामा कुन नीतिले, कुन योजनाले कुन कुन लक्ष्यका साथ गाइड गर्ने भन्ने छ। त्यो विचार अभिप्रेरित आन्दोलन छैन, समाजलाई डोर्याउन त्यो आन्दोलन केन्द्रित छैन। त्यसकारण समाजमा थुप्रै विमतिहरू हुन्छन्, थुप्रै फरक विचारहरू हुन्छन्, समाजभित्रै हुर्केका विचारहरू हुन्छन्। ती विचारहरूलाई संयोजन नगरिकन एउटा मुख्य केन्द्रित आन्दोलन बन्दैन। फरक विचारहरू हुन्छन्, एउटै परिवारका सबै पात्रहरूसँग सदस्यहरूसँग पनि विचार विकेन्द्रित हुन्छन्। त्यसलाई एउटा कमन विचारले केन्द्रीकरण गरेर अगाडि लगियो भने त्यो साझा नेतृत्वको हिसाबले मात्रै मुलुकलाई हाँक्न सकिन्छ, समाजलाई डोर्याउन सकिन्छ। दुर्गा प्रसाईले भए जति सबै मान्छेलाई गाली गर्ने, उहाँ आफू मात्रै गङ्गाजल भन्दा उहाँको विगत हेऱ्यो भने उहाँ पनि टुकुचाबाटै स्विमिङ गरेर निक्लेको जस्तो देखिन्छ। मेरो बुझाइ चाहिँ त्यस्तो छ। त्यस कारण मलाई व्यक्तिगत आलोचना धेरै गर्न मन लाग्दैन। दाइसँग गरेको व्यवहारले निकै मन दुखेको थियो। मैले जुन दिन त्यो भिडियो हेरेकै दिनँ मैले उहाँलाई धेरै प्रयत्न गरेँ सम्पर्क गर्न, सम्पर्क भएन। त्यस कारण उहाँलाई चाहिँ निकै नराम्रो व्यवहारमा पुर्याइयो कि भनेर मैले चाहिँ हाम्रो पुष्प सरसँग पनि कुरा भयो, केबी राउत सरसँग पनि कुरा भयो, उहाँहरूसँग जोडिएर उहाँलाई एक ढङ्गले सम्पर्कमा ल्याउने। जब उहाँसँग सम्पर्क भयो त्यो भएपछि चाहिँ म आफूलाई ढुक्क भयो। एक वर्षदेखि म उहाँलाई जान्दछु। उहाँ यति यति प्रिय मान्छे हो समाजमा, उहाँलाई कसैले उहाँ पूर्व डिएसपी अनुभूत गर्दैन क्या, उहाँमा त्यस्तो छैन। यति सरलता, यति शालीनता र यो समाज र मुलुकप्रति के गर्ने होला, कसो गर्दा हुन्छ, हाम्रो राजनीति कता गयो, उहाँलाई देशको चिन्ता छ। किनभने झन्डै 30-35 वर्ष एराउन्ड नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा बसेर राष्ट्रको सेवा गर्नुभयो, थुप्रै परिदृश्यहरू अनुभूत गर्नुभएको छ, थुप्रै राजनीतिक नेता नेतृत्वहरूको व्यवहार, यी सबै कुराहरू नजिकबाट अनुभूत गरेको, समाजलाई गहिरो गरी बुझेको पात्र हुनुहुन्छ। यस्तो व्यक्ति दुर्गा प्रसाईले समेटेर आफ्नो सल्लाहकार बनाउनु पर्ने, गुन्डा पठाएर भाटा हान्ने भएपछि दुर्गा प्रसाईको आन्दोलनमा किन सहानुभूति प्रकट गर्ने, दुर्गा प्रसाईलाई किन समर्थन गर्ने, दुर्गा प्रसाईको कुन चाहिँ एजेन्डा ठिक छ भनेर मानिदिनु पर्ने? त्यसकारण उनले एउटा समाजका सभ्य ज्येष्ठ नागरिकहरूको सम्मान गर्न सक्दैनन् भने दुर्गा प्रसाईले कुन चाहिँ जनताको नेतृत्व गर्छन्, उनका लठैतहरूले कसलाई बुझ्छन्? त्यसो हुँदाखेरि आवेगको कुरा पनि यो हो। एउटा वयस्क समान उमेरको बिचमा द्वन्द्व भएको भए भनाभन भयो भन्ने हुन्थ्यो। उहाँ त एउटा चाहिँ पाको मान्छे हो, जिम्मेवार मान्छे हो। भनेपछि यस्तो मान्छेलाई सम्मान गर्न नसक्ने, उहाँले भनेको कुरा अनुभूत गर्न नसक्ने, त्यो कुरा बोध गर्न नसक्ने हो भने दुर्गा प्रसाईले पानी समात्दै हुन्छ, अभियानबाट पानी समात्दै हुन्छ। यो मेरो चाहिँ आम नेपालीहरूलाई चाहिँ आह्वान हो, पानी समात्दै हुन्छ दुर्गा प्रसाईको आन्दोलनमा। किनभने भित्र के के लुकेको छ त, कस्तो विषले काम गर्दैछ, अराजकता मचाएर चाहिँ आफू अगाडि आउन खोज्ने अथवा आफ्नो एउटा भित्रको हिडेन मकसद पुरा भयो भने दुर्गा प्रसाईले नै अभियान किल गर्ने त होइनन् आफै, होइन? उहाँको अब बोर्डिङ स्कुल पनि चल्छ, होइन, हस्पिटल पनि चल्छ, अदालतले बाटो खोल्दैसक्यो, यी सबै भयो भने दुर्गा प्रसाई हस्पिटल चलाएर बस्ने होला नि, अभियान कसले चलाउने हो? त्यसकारण यी विभिन्न कोणबाट यी आशंकाहरू तपाईँप्रति हामीले किन नगर्ने? यसको समुष्ट चाहिँ जवाफ तपाईँसँग छ दुर्गा प्रसाईजी। त्यसकारण क्वेसन यसरी आउँछ। त्यसकारण यसलाई धेरै गिजोल्नेतिर भन्दा सेटल डाउन कसरी गर्नुपर्छ यो कुराको इनिसिएसन दुर्गा प्रसाईले लिनुपर्छ। पहिला त उहाँकै नाम भजाएर उहाँले पालेका मान्छे हुन्, तिनले त्यो भनेको छ। त्यसो भए दुर्गा प्रसाईले तिनलाई खान दिएको छ कि छैन? तिनको परिवार पालिदिया हो कि होइन? कुरा दोहोरिएर पनि तिनेर केन्द्रित हुन्छ। त्यसकारण त्यहाँ अलिकति तरिका नमिलेको भए आज दाइसँग हाम्रो भेटै नहुने रहेछ नि त। किनभने ती पात्रहरूको अभिव्यक्तिले त्यो कुराको सङ्केत गर्छ। गोली ठोक्छौँ भन्ने कुरा के हो? अनि दुर्गा प्रसाईका कार्यकर्ताले बाटामा समाउँदै गोली ठोक्छौँ हाम्रो दाइको बारेमा बोल्लास् भन्यो भने अब अनि त्यो चाहिँ दादा इदी अमिनको जन्म अथवा दादा इदी अमिनको पुनर्जन्म हो त दुर्गा प्रसाई? कसरी बुझ्ने त? त्यसो हुँदा यी कुराहरूलाई दुर्गा प्रसाईले पनि बुझ्नु पर्यो र चाहिँ दाइले पनि कानुनी रूपमा आफ्ना सबै विषयहरू चाहिँ अब अदालती प्रक्रियामा जानका निमित्त पनि दाजुले चाहिँ त्यो तयारी गर्नुहुन अनुरोध गर्दै।
अपलोड गरिएको भिडियो हो।
यो अपलोड गरिएको भिडियो सम्भवतः यहाँहरू समक्ष आइपुगिसकेको छ, छैन भने पनि यहाँहरूले यो सेयर गरेर लिन सक्नुहुन्छ। मैले यो भिडियोको मात्रै एनालाइसिस गर्दैछु, टेक्निकल अथवा पुलिसको पोइन्ट अफ भ्यू अथवा इन्भेस्टिगेसनको पोइन्ट अफ भ्यूबाट एनालाइसिस गरेर हेर्दाखेरिको अवस्थामा यसमा यो भिडियोलाई हेर्दाखेरि पहिलाबाट उहाँलाई अपहरण गरिएको छ। त्यसकारण यो अपहरणमा एउटा मुद्दा दर्ता हुनुपर्छ। अपहरण गरिसकेपछि उहाँको शरीर बन्धक गरिएको छ। शरीर बन्धक गरेर लगिसकेपछिको अवस्थामा उहाँमाथि दुर्व्यवहार भएको छ। त्यसकारण र त्योभन्दा पछाडि पनि उहाँलाई फेरि धम्क्याइएको छ, गोली हान्छु भनेर चाहिँ धम्क्याइएको छ, जिब्रो काट्छु गोली हान्छु भनेर धम्काइएको छ। यी सबै कुराहरू हेर्दाखेरि र लास्टमा लगेर दुर्गा प्रसाईजीसँग लगेर यो कुरा जोडिएको छ। दुर्गा प्रसाईजीले पनि वास्तविक यो घटनासँग उहाँको सरोकार छ छैन भन्ने पाटो उहाँले पनि स्पष्ट पार्न आवश्यक देखिएको छ। त्यसकारण यो भिडियो हेर्दाखेरिको अवस्थामा उहाँलाई प्रष्ट रूपमा अपहरण गरिएको छ। के कुन कस्तो खालको शैलीले उहाँलाई अपहरण गरियो त्यो उहाँले नै व्याख्या गर्नुहोला। अपहरण गरेर लगेर एउटा निश्चित ठाउँमा जहाँ चाहिँ अन्य व्यक्तित्वहरूको चाहिँ पहुँच नपुग्ने, उहाँहरूको मात्रै जो अपहरणकारीहरूको मात्रै पहुँचको के अरे त्यो आफ्नो पहुँचमा अथवा आफ्नो नियन्त्रणमा भएको ठाउँमा लगेर राखिएको छ र भिडियो बनाइएको छ। भिडियो बनाउँदाखेरिको अवस्थामा उहाँलाई जतिखेर जुत्ताको माला लगाउन गरिँदैछ त्यतिखेरको अवस्थामा उहाँको हातलाई चाहिँ पछाडिबाट एकजना मान्छेले समातेर बन्दी बनाइरहेको छ। अब त्यसमा हेर्दाखेरिको अवस्थामा डोरीले बाँधेको थियो थिएन भन्ने पाटो त्यहाँ प्रष्ट देखिएको छैन। तथापि पछाडिबाट उहाँको हातलाई चाहिँ क्याप्चर गरिएको छ, अगाडिबाट दुईटाले चाहिँ एट्याक गरेर चाहिँ जुत्ताको मालाहरू लगाइएको छ, अन्य भिडियो खिच्ने व्यक्तिहरू त्यहाँ देखिएको छ। भनेपछि उहाँलाई एकजनाले अथवा दुईजनाले मात्रै लगेर अपहरण गरेको अवस्था छैन, दुई वा दुईभन्दा बढी व्यक्तित्वहरूको त्यहाँ प्रष्ट संलग्नता देखिएको छ। त्यसकारण यो अपहरण, शरीर बन्धक, दुर्व्यवहार र धम्कीपूर्ण व्यवहार भएको कुराहरू यो हाम्रो त्यस्ता व्यवहारहरू चाहिँ भएको देखिएको छ। यसमा जो जो व्यक्तिहरू संलग्न हुनुभएको छ त्यस्तो व्यक्तिहरूलाई कानुन बमोजिम कडा कारबाही हुनुपर्छ भन्ने कुराको हामी मान्यता राख्दछौँ। यो भनिराख्दाखेरिको अवस्थामा हामीले उहाँलाई पनि सोध्यौँ, केपी शर्माजी जो पीडित हुनुहुन्छ उहाँलाई सोध्यौँ, तपाईँले केही कुनै किसिमको गल्ती गर्नुभयो होला र त तपाईँलाई यो खालको परिबन्धमा तपाईँलाई चाहिँ पारियो भन्ने कुरा गर्दाखेरि उहाँले प्रष्ट रूपमा भन्नुभएको छ कि नेपाल प्रहरीमा हामी लामो समय सर्भिस गऱ्यौँ, नेपाल प्रहरीका कुनै एक दुई एकाध प्रहरीहरू अथवा व्यक्तिगत नाममा कोही व्यक्तिहरू त्यस्तो चाहिँ खराब हुन सक्छन्, तर त्यो जुन अभियानमा हिँड्नेहरूले चाहिँ त्यहाँ विशेष गरी नेपाल प्रहरी सबै चाहिँ चोर हुन् भनेर चाहिँ त्यो पुरै सङ्गठनलाई चाहिँ त्यो किसिमको चाहिँ लान्छना लगाएपछि त्यो पाटोमा उहाँले प्रतिकार गर्दाखेरि होइन कोही व्यक्ति खराब हुनसक्छ, तर त्यसरी सङ्गठनलाई चाहिँ तपाईँहरूले लान्छना लाउनु उचित होइन भनेर उहाँले सम्झाउन खोज्दाखेरि त्यसको एगेन्स्टमा मात्रै त्यो किसिमको चाहिँ एक्सन भएको भन्ने कुरा आएको छ। यो हेर्दाखेरि चाहिँ त्यति कुराको लागि मात्रै यति ठुलो आपराधिक क्रियाकलाप गर्नु भनेको आफैमा देशमा एउटा अराजक स्थितिहरू सिर्जना हुनु हो। यसरी अराजक स्थितिहरू सिर्जना हुनु भनेको आज पूर्व सुरक्षाकर्मी भएकै हैसियतले उहाँले त्यो सिचुएसनलाई कसरी ट्याकल गर्दाखेरि आफू सेफ होइन्छ भनेर उहाँले ट्याकल गर्नुभयो। यदि साँच्चै त्यो ठाउँमा अन्य कोही व्यक्तिले चाहिँ त्यसलाई चाहिँ प्रतिकार गर्न खोजेको भए सायद त्यहाँ ठुलो घटना हुन सक्थ्यो। त्यसकारण त्यो पाटोहरू पनि हेर्दाखेरि र हालको गृहमन्त्रीज्यू जुन यङ हुनुहुन्छ, इनर्जाइटिक हुनुहुन्छ, उहाँले कानुनको बरखिलाफमा उत्रिनेहरू अथवा कानुनको विरुद्ध हिँड्नेहरू अथवा जो कोही अपराधीहरूलाई हामी कुनै पनि हालतमा चाहिँ हामी छोड्दैनौँ भन्ने खालको जुन प्रष्ट रूपमा अभिव्यक्ति दिँदै आउनुभएको छ, हामीलाई के विश्वास छ भने आदरणीय गृहमन्त्रीज्यू र नेपाल प्रहरी पनि विशेष गरी अन्याय अत्याचारको एगेन्स्टमा अथवा कुनै पनि नागरिकलाई सुरक्षाको प्रत्याभूति दिन्छु भनेर चाहिँ वर्दीधारी भएर बस्नुभएको हाम्रो आदरणीय व्यक्तित्व प्रहरीहरूले पनि यस विषयमा विशेष चासो लिएर काम गर्नुहुनेछ भन्ने विश्वासका साथ उहाँलाई मात्रै होइन, उहाँलाई यदि हामीले चाहिँ आज न्याय दिलाउन सकेनौँ अथवा जो अपराधी प्रवृत्तिका व्यक्तिहरू जुन अपराध गरे यदि तिनीहरूको चाहिँ मनोबल हामीले चाहिँ डाउन गर्न सकेनौँ भने भोलि यस्ता खालका घटनाहरू देशमा एकदम वृद्धि हुँदै जान्छ, भोलि अराजक स्थितिहरू सिर्जना हुन्छ। त्यसकारण भोलि हुन आउने जुन भयावह स्थिति छ, नेपालको जुन भयावह स्थिति छ, त्यस्तो नियन्त्रण गर्नको लागि पनि यस घटनामा चाहिँ नेपाल प्रहरीले विशेष सजगता र चासो लिएर यसमा काम गर्नेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ।